आजभोलि नेपाल र भारतमा स्वाइन फ्लूको प्रकोप बढ्दो छ। विश्वबाट लगभग लोप भइसकेको यो रोग केही वर्ष यता देखा पर्ने गरेको छ र कैयौंको ज्यान लिने गरेको छ। विशेष गरी सुँगुरबाट सर्ने यो रोगको समयमा उपचार गरिएन भने ज्यानै जान सक्छ, रोग पत्ता लागेन भने। हुन त स्वाइन फ्लूको उपचार सहजै हुन्छ, तर सर्वप्रथम स्वाइन फ्लू नै हो भन्ने कारण पत्ता लाग्नुपर्छ। यति बेला काठमाडौँमा स्वाइन फ्लूका बिरामीहरू बढेका छन् र सोह्र रोग विशेषज्ञहरूले सचेत रहन, सामान्य रुगाखोकी लागेमा उपचार गराउन आह्वान गरिरहेका छन्।
यसलाई सबैमा स्वाइन फ्लूसँग हामी त्रसित नहौँ। यो सामान्य रुवा सिजनल फ्लूको रूपमा आएको हो। यसमा केहीमा चाहिँ भाइरस H1N1 swine केहीमा मात्रै देखिएको छ, सबै स्वाइन फ्लू होइन। त्यस कारण जसरी हामीले पहिलेदेखि नै रुगाखोकीको औषधि उपचार गर्दै आएका थियौँ, बच्दै आएका थियौँ, उपाय अप्नाइरहेका थियौँ र सिरियस भयो भने जसरी डक्टर कहाँ जाने औषधि लिन गइरहेका थियौँ, त्यसरी नै यसलाई लिउँ। साधारण नडराइकन एकदमै ठुलो प्रकोप भएर नलिउँ कि यो रुवाखोकी नै हो र केही मात्रामा मात्रै स्वाइन फ्लू छ र त्यो खण्डमा मात्रै हामी डराउनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
सुँगुरबाट सर्ने यो रोग कतै कतै सुँगुरे ज्वरोको रूपमा पनि चिनिन्छ र मुख्यतया चार प्रकारका भाइरसले स्वाइन फ्लू फैलाउँछन्। ती चार मध्ये सबैभन्दा खतरनाक र मानिसको लागि जोखिमपूर्ण H1N1 virus हो।
यसलाई हामीले पहिलेदेखि नै भोग्दै आएको हो र खालि के भनेदेखि अहिले वैज्ञानिक तरिकाले जुन भाइरसको आविष्कार के अरे आइसोलेसनमा छुट्याइयो, त्यसलाई स्वाइन फ्लू भनिन्छ। त्यसको अब हाम्रो अर्को वैज्ञानिक नाममा H1N1 पनि भनिन्छ होइन।
यो रोग अहिले संसारका करिब 200 भन्दा बढी देशहरूमा देखा परिसकेको छ। स्मरणीय के छ भने झन्डै 3 दशक अघि स्वाइन फ्लू विश्वबाट निर्मूल भएको थियो। अहिले किन स्वाइन फ्लू देखा पर्यो त? यसको एउटा प्रमुख कारण भनेको जलवायु परिवर्तन हो। जलवायु परिवर्तनका कारण भएको ग्लोबल वार्मिङले स्वाइन फ्लू, प्लेग जस्ता रोगहरू देखा पर्न थालेका छन्।
भनेदेखि पहिला पनि यो सिजन चेन्ज हुने बेलामा, मौसम परिवर्तन हुने बेलामा धेरैजसो साउन भदौमा र यो गर्मीबाट जाडो लाग्ने बेलामा, अर्को चाहिँ जाडो सकिएर गर्मी लाग्ने माघको अन्त र फागुन चैततिर जहिले पनि यो फ्लू हुन्छ।
विकसित औद्योगिक र शक्तिसम्पन्न राष्ट्रहरूमा यस्ता रोगहरू अझै बढी देखिएको छ। अघिल्लो वर्ष मात्रै आर्थिक विकासमा तीव्र रूपमा प्रगति गरिरहेको ब्राजिलमा स्वाइन फ्लूका कारण 1700 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए भने नेपालमा एक वर्षमा झन्डै केही दर्जन मानिसहरूको मृत्यु हुने गर्दछ भने भारतमा पनि यसले सङ्क्रमणकै रूप लिने गरेको छ। अहिले भारतमा त्यहाँका सिने सेलिब्रेटीहरू पनि स्वाइन फ्लूको प्रकोपले ग्रस्त छन्। आज हामी यहाँ स्वाइन फ्लूको लक्षण, यसबाट को वा कुन वर्ग वा कुन उमेर समूहका मानिसहरू बढी जोगिनु पर्ने र जोगिन के के गर्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। स्वाइन फ्लूको लक्षण। 1, सामान्य रोग खोकीमा चाहिँ नाकबाट पानी बग्नु, हाछ्यु आउनु, खोकी लाग्नु, तीव्र ज्वरो देखिनु, औषधि खाँदा समेत ज्वरो नघट्नु, पखाला लाग्नु, बान्ता हुनु, घाँटी खसखसाउनु र खसखसाउने क्रम बढ्दै जानु, टाउको फुट्टा जस्तो हुने गरी दुख्नु, मांसपेशी दुख्नु, अत्याधिक थकाइ लाग्नु स्वाइन फ्लूको सामान्य लक्षण हो। यी लक्षणहरू देखिनासाथ तुरुन्तै चिकित्सक कहाँ पुग्नुपर्दछ। स्वाइन फ्लूबाट को बढी जोगिने त? विशेष गरेर बुढापाका, 5 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाहरू बढी मात्रामा जोगिनु पर्दछ। त्यस्तै मुटु, फोक्सो, मृगौला र दमका रोगीहरू, पार्किन्सन्स लगायतका स्नायु सम्बन्धी रोग भएकाहरू, मधुमेह भएका र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू स्वाइन फ्लूबाट जोगिनु पर्दछ। अनि अब कसरी जोगिने त भन्दाखेरि सार्वजनिक स्थानबाट घर फर्केपछि साबुन पानीले राम्ररी हात धुनुपर्दछ। हात नधोएसम्म मुख, नाक वा आँखा छुनुहुन्न, किनभने शरीरमा विषाणु प्रवेश गर्ने बाटाहरू नै यिनै हुन्। अर्थात् नाक, मुख र आँखाबाटै स्वाइन फ्लूका कीटाणु शरीरभित्र प्रवेश गर्छ।
अनि खोक्नु वा हाच्छिउँ गर्नु अघि टिस्यु पेपर वा रुमालले मुख छोप्नुपर्छ। त्यसपछि टिस्यु पेपर चाहिँ फ्याँक्ने र रुमाललाई तातो पानीमा डुबाएर वा तातो पानीले पखालेर सुकाउनुपर्छ अनि हात पनि राम्ररी धुनुपर्छ। माथि भनिएका उपायहरू प्रयोग गर्ने हो भने स्वाइन फ्लू लागेमा पनि सहज निर्मूल गर्न सकिन्छ। स्वाइन फ्लूको सङ्क्रमण अन्य फैलिन दिँदैन, अर्थात् अरूलाई सर्दैन र स्वस्थ र निरोगी घर समाज निर्माण गर्न मद्दत पुग्छ।